बहिनीले चाहिँ बुवालाई असाध्यै माया गर्ने, बुवाको फोटो अझै पनि मोबाइलको कभरमा ट्याक्कै राख्नु भएको हुन्छ।
छ।
मैले योभन्दा अगाडि पनि यो विषयमा गरेको थिएँ, धेरैले कस्तो राम्रो कमेन्ट गर्नुभएको थियो। बुवालाई आजको दिनमा बुवालाई कसरी सम्झिरहनु भएको छ?
यदि बाबा भइदिएको भए पनि सायद बाबा भएको भए यस्तो अवस्था आउँथेन, यस्तो सबैजनाले सहयोग गर्नु पर्दैन थियो। तर अब बाबा नभएपछि धेरै सुनो सुनो हुन्छ। अब त्यही हो, अब बाबा भएको भए यस्तो हुन्थेन।
बुवालाई मिस गरिरहनु भएको छ आजको दिनमा पनि?
एकदमै।
सबैभन्दा धेरै चाहिँ बुवाको याद कुन बेला कुन पल आउँछ बहिनी?
जब कि अब आफूले केही राम्रो काम गर्न लाग्छ भने बाबाको याद आउँछ। अब कहिलेकाहीँ कसैले केही नराम्रो भन्छ, तेरो यस्तो उस्तो भन्यो भने त्यति बेला धेरै याद आउँछ।
जस्तो बुवा नभएको अभाव चाहिँ खट्किने त्यो समय पनि आछ?
धेरै आयो।
रुनु भएको छ बुवालाई सम्झेर?
एकदमै।
धेरै रुनु भएको छ।
हजुर।
के कुरा चाहिँ स्पेसल एकदमै याद आउँदो रहेछ बुवाको?
अब बुवाले राम्रोसँग पढ छोरी, तिमी जति पढ्छौ म पढाउँछु, जे भन्छौ त्यही गर्नुहुन्छ।
बुवाले असाध्यै माया गर्नुहुन्थ्यो।
हजुर।
चाडपर्वहरूमा बुवाको याद आउँछ?
आउँछ।
हरेक पल आउँछ, त्यो समयमा अलिकति धेरै पनि आउँछ होला।
हजुर। अब सबैजनाको बाबा पुरै आफ्नो छोरीलाई टिको लगाइदिनुहुन्छ, राम्रो रमाइलो गरे आउनुहुन्छ। अब हाम्रो फेरि त्यति बेला धेरै अर्कै लाग्छ।
त्यो बेला चाहिँ बुवाको अभाव खट्किन्छ।
हजुर।
कहिले के बुवा नभएकै कारणले आफू हेपिन परेको त्यस्तो पल छ? कसैले नराम्रो वचन लगाएको त्यस्तो धेरै छ नि त्यस्तो?
धेरै छ, धेरैजनाले गरिरहनुहुन्छ, यस्तो उस्तो, तेरो त यस्तो भएर हो, यस्तो भएको, रोएर हो, तेरो यो गरेर भएर भन्नुहुन्छ। तर त्यसलाई हामीले माइन्डमा लिँदैनौँ, किनकि अब आफ्नो भाग्यमा जे छ मान्छेले त्यही चाहिँ भोग्ने हो। त्यो अब त्यसले त्यो भनेर त्यो हुने होइन। आफ्नो भाग्यमा जे छ भगवान्ले जे बनाएर जे जस्तो छ गरेर पठाइदिनु भएको छ त्यस्तै नै आउने हो। त्यही भएर मैले त्यसमा त्यस्तो माइन्ड लिँदैन।
त्यसमा चाहिँ त्यति माइन्ड लिनु भएको छैन। जस्तो बहिनी अब बुवासँग चाहिँ अन्तिममा के कुरा भएको थियो जुन बुवाको त्यस्तो घटना भयो होइन? आज खुसीको पलमा यो कुरा नदोहोऱ्याउनु पर्ने, बुवाको प्रसङ्ग आइहाल्यो र मैले दोहोऱ्याइहालेँ। अन्तिम कुराकानी चाहिँ जुन घटना भयो त्योमा अन्तिममा के कुराकानी भएको थियो बुवासँग?
नयाँ वर्ष आउँदैछ, राम्रोसँग अब भोलि नयाँ वर्षबाट आफ्नो जीवन राम्रोसँग गराउनु, अझै राम्रो बन्दै जानु। अब रिजल्ट पनि राम्रो आएको थियो मेरो फेरि, अनि रिजल्ट पनि राम्रो आएको थियो, राम्रोसँग पढ, अझै मिहिनेत गर, सकेसम्म मैले जे भने त्यही गराउँछु, जस्तो जहाँ लानुपर्छ मैले गराउँछु, आफ्नो चाहिँ रोगको राम्रोसँग उपचार गर भन्नुभएको थियो।
भनेपछि नयाँ वर्षको शुभकामना दिनुभएको थियो।
हजुर।
नयाँ वर्ष भनेपछि सम्भवतः नेपाली नयाँ वर्ष नै होला, वैशाखको कुरा हो यो।
हजुर।
कहिले त्यस्तो घटना चाहिँ कहिले भएको थियो?
त्यति बेला चाहिँ म दाङबाट आएको थिएँ, दिउँसो आएँ 4 बजे, 4 4:30 बजीतिर बाबासँग कुरा भयो, 7 बजी, 7 7:30 बजी फेरि त्यस्तो घटना आयो।
ओहो, केही समय अगाडि नै शुभकामना दिनुभएको थियो, पछि चाहिँ त्यस्तो घटना आयो।
27 गते भयो 81।
खासमा बुवाको डेट चाहिँ